हेलो, नमस्कार। म आज चियाबारीमा छु। यो आफ्नै चियाबारी हो, लगभग 100 रोपनी घारा आफ्नो चियाबारी छ। म तपाईँहरूलाई त्यसैले चिया कसरी टिपिन्छ भन्ने विषयमा थोरै जानकारी दिँदैछु। चिया टिप्न अथवा सिकाउँदैछु। कतिलाई थाहा नहुन सक्छ होइन, अब धेरै औलतिर अथवा भनौँ सबैसँग चियाबारी हुँदैन होइन। चिया कसरी टिपिन्छ भने चिया लगभग पहिलो वैशाख पहिलो हप्तादेखि साउन भदौको मौसमसम्म टिपाइ हुन्छ। चिया भनेको हप्तामा लगभग एक टिपाइ हुन्छ होइन, हप्तामा एक टिपाइ हुन्छ। चिया यसरी टिपिन्छ। चिया भनेको कसरी टिपिन्छ भने यसरी टिपिन्छ, जस्तो यसरी टिपिन्छ, हेर्दै हुनुहुन्छ, यसरी टिपिन्छ चिया। भनेको चिया टिप्दाखेरि यसरी टिपिरहेको बेला के हो भने चिया दुई पात टिप्ने हो होइन, दुई पात टिप्ने, सुइरोसँग लगभग 3 पात हुन्छ। लगभग यो दुई पात टिपेको सुइरोसँग 3 पातको चिया अति राम्रो हुन्छ, अति मिठो हुन्छ। लामो अब यत्तिकैलाई यत्तिकै हाँगैसँग लामो लुस्यो भने यो नमिठो हुन्छ, यो नराम्रो हुन्छ। यो यसलाई मुना भागमाथि कलिलो भाग मात्रै यति मात्रै चलाउने। यो जस्तो यहाँ दुई पात, सुइरोसँग 3 पात। यसलाई टिपेर घाममा ओइलाउने, यसलाई लगभग 1-2 घन्टा 4 घन्टा जति घाममा ओइलाउने। अनि यो घाममा जब यो चिया ओइलो हुन्छ, ओइलिन्छ, मार्दाखेरि ढुट्टो हुँदैन, झुरिएर जाँदैन, तबसम्म ओइलाइरहने। अनि ओइलो बनाएपछि, ओइलिएपछि चिया, त्यसपछि ओइलिएपछि माड्ने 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 माड्ने, यसलाई ढुट्टो बनाउने। ढुट्टो मतलब डोरी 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 हुन्छ, ढुट्टिन्छ, टुक्रा टुक्रा भएर चाहिँ जाँदैन, गोलो ढुट्टो गोलो हुन्छ, बाटिन्छ। अनि त्यसपछि त्यसलाई 20 मिनट जति घाममा सुकाइदिने, न न न 20 मिनट जति चाहिँ गुम्साउने, त्यसलाई पोको बनाएर राख्ने, कुनै चोखो वस्तु, प्लास्टिक भनौँ होइन, यस्तो अब केही कुरोमा त्यसलाई डल्लो बाँधेर पोको बनाएर राख्ने। अनि जब 20 मिनटपछि फेरि त्यसलाई खोलेर घाममा, एकदम घाममा सुकाइदिने। घाममा सुकाएपछि चाहिँ 2 दिन 3 दिन कति समयमा सुक्छ। अनि सुकेपछि चाहिँ त्यसलाई खसरै चियामा मिलाएर पिउने कि पकाएर पिउने कि पानीमा त्यसलाई र मसिनो पारेर पानीमा पकाएर चिया पिउने, त्यो चाहिँ आफ्नै इच्छाको हो। तर यसलाई बनाउने तरिका त्यसरी हो है। ओइलो भइसकेपछि जब यो दुई पात टिपिन्छ यसरी है, यसरी दुई पात टिपिन्छ। अनि यसलाई घाममा ओइलाउने। घाममा ओइलो भइसकेपछि ठिक्क चिया ओइलिएपछि त्यसलाई माड्ने, माडेर 20 मिनट जति चाहिँ गुम्साउने, कुनै चोखो वस्तु प्लास्टिकहरूमा पोको पारेर राख्ने। अनि त्यसपछि 20 मिनटपछि घाममा सट्ट निकालेर सुकाइदिने। सुकाएपछि त्यसपछि 2 दिन 3 दिन सुकाएपछि त्यसलाई राख्ने अनि पिउने। दुध लाएर पिउने कि दुध नलाई पिउने कि चिनी लाएर कि चिनी बिना कि, त्यो चाहिँ पिउनेको इच्छाको कुरा हो। जसले पिउँछ उसले आफ्नै तरिकाले पिउने, तर चिया चाहिँ त्यसरी बनाइन्छ, यो टिपाइ त्यसरी हुन्छ होइन। अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो टिपेर लानु पऱ्यो। यो सिङ्गो बगान सयौँ रोपनीको एरिया छ। टिपेर लानेलाई सित्तै तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् है।